जात के हो ब्राह्मण, बाहुन, छेत्री के हो तपाईँ?
ल हस् सर, ल हस्, धन्यवाद सर। महत्त्वपूर्ण समयको लागि अब
होइन यहाँ
कता मेयर साहबले कता जाने दिने कार्यक्रम थियो?
हजुर
यिनीहरू बस्ने अन्त्य होला नि त्यहीँ।
हजुर रमेश सर, हजुर हजुर हो। अनि अब उहाँहरूको यो गणना सामग्रीहरूको विषय, अब सुरक्षाका कुराहरू पनि रह्यो। अब यो त्यही पनि आज सरको महत्त्वपूर्ण समय पायौँ हामीले एउटा सुरुवात सरको एकदमै फेरि प्रहरीबाट यो कारागारहरूबाट सबैबाट ल्याएछौँ।
अब
विदेशमा नि कोही हुँदैन।
राष्ट्रिय जनगणना 2078 अन्तर्गत दोस्रो चरणमा हामीले चितवन जिल्लामा 867 जना गणकहरू यही कार्तिकको 25 देखि मङ्सिर 9 गते मुख्य गणनाका लागि खटाउँदैछौँ र यसको लागि कार्तिकको 13 देखि 16 गतेसम्म हामीले प्रत्येक स्थानीय तहहरूमा स्थानीय जनगणना कार्यालयको आयोजनामा हामीले तालिम सम्पन्न गरेर यति बेला गणना सामग्रीहरू, उहाँहरूको नियुक्ति पत्र, करारनामाहरू उहाँहरूलाई हामीले बुझाइसकेका छौँ र यसपछि उहाँहरू प्रत्येक वडा कार्यालयमा गएर वडामा एउटा सहजीकरण संयन्त्र छ, वडा सहजीकरण संयन्त्र, त्यहाँ गएर उहाँहरूले आफ्नो कार्यक्षेत्रको बारेमा जानकारी गराउनुहुनेछ र उहाँहरूसँग सत्य तथ्य विवरणका लागि उहाँहरूले सहयोग र अपिल पनि गर्नुहुनेछ। त्यहाँबाट चाहिँ देशको योजना नीति निर्माण गर्ने, अब यो सङ्घीय लोकतन्त्र पछिको पहिलो गणना पनि हो। यसबाट हाम्रो वार्ड लेभलसम्मको नतिजाहरू सार्वजनिक हुन्छ। अनि भोलि राज्य पुनर्संरचनाका कुराहरू छन् होइन। अनि 100 पाने हो, यो 40 पाने हो होइन। यसमा तपाईँको 50वटा परिवार जति अट्छ यसमा मात्रै। अब यो तपाईँहरूलाई अलिकति बढी पनि दिएको छ, यतातिर हाम्रो अलिक परिवार कम छ होइन। 4वटा मात्रै प्रयोग भयो भने 4वटा प्रयोग गर्ने, अनि बाँकी चाहिँ तपाईँहरूले खाली पनि ल्याउनुपर्छ, भरेको पनि ल्याएर हामीलाई बुझाउनु पर्छ। नपुगेपछि हजुरलाई थप्नु पर्यो। थप्दाखेरि के भयो भने वडा नम्बर 4 को वडामा वडा सहजीकरण समितिमा वडा अध्यक्षको अध्यक्षता हुन्छ होइन। चितवन जिल्लामा 210 जना सुपरीक्षकको दरबन्दी र 867 जना गणकहरूको दरबन्दी प्राप्त भएको छ र प्रथम चरण अन्तर्गत सुपर्यवेक्षकहरूले घर तथा घर परिवारको सूचीकरण सम्पन्न गरिसके पश्चात उहाँहरूबाट प्राप्त उतार फारम हामीले गणकहरूलाई दिएका छौँ र उहाँहरूले नक्सा लिएर जानुहुन्छ, उतार फारमको आधारमा जानुहुन्छ र उहाँहरूले हरेक वडा कार्यालयमा गएर वडामा रहेको सहजीकरण संयन्त्र सँग भेटघाट गरेर आफ्नो कार्ययोजना उहाँहरूले प्रस्तुत गर्नुहुनेछ र त्यही उतार फारमको आधारमा कार्तिकको 25 देखि मङ्सिरको 9 गतेसम्म गणना गर्नुहुनेछ र 9 गते जनगणनाको अन्तिम दिन भएकाले त्यो दिन घर ठेगान थाहा नभएका जोगी महन्ते फिरन्तेहरूको तथ्याङ्क लिनुहुनेछ र यो 15 दिनको अवधिमा उहाँहरूले आफूलाई चाहिँ दिइएको गणना क्षेत्रका सम्पूर्ण घर परिवारहरू सम्पन्न गर्नुहुनेछ। यसको लागि हामीले सरकारवालाहरूसँग तथा विभिन्न निकायहरूसँग, विभिन्न संस्थागत क्षेत्रहरूसँग हामीले आवश्यक समन्वय र सहजीकरणको काम गरिरहेका छौँ र यो सङ्घीय लोकतन्त्र पछिको सङ्घीय गणतन्त्र पछिको पहिलो जनगणना भएकोले पनि यसपटक वडा लेभलसम्मको नतिजा सार्वजनिक हुने हुँदा सबैले एउटा जनप्रतिनिधिदेखि एउटा वडा तहसम्म सबैले एउटा उच्च महत्त्वको साथ हामीलाई सहयोग गरिरहनु भएको छ। र अब चितवन जिल्लामा कतिपय भौगोलिक विकट ठाउँहरू पनि छन्, त्यस्ता ठाउँहरूमा हामीले त्यही वडाको गणकहरू खटाएका छौँ भने त्यो वडाबाट दरखास्त नपरेको र मेरिटमा नपरेकोलाई हामीले अन्य वडाबाट पठाउँदाखेरि केही जटिलताहरू थपिएको छ। तथापि हामीले स्थानीय तहसँग समन्वय गरेर उहाँहरूलाई एउटा सहजीकरण गर्ने र उहाँहरूलाई कसरी छिटोभन्दा छिटो तथ्याङ्क ल्याउने हामीले उहाँहरूलाई प्रशिक्षणमा उहाँहरूलाई हामीले कार्तिकको 13 देखि 16 गतेसम्म सञ्चालित गणक स्तरीय प्रत्येक स्थानीय तहमा हामीले तालिम सञ्चालन गर्दाखेरि पनि त्यो ट्रिक, टेक्निक, फर्मुलाहरू हामीले उहाँहरूलाई दिएका छौँ र यहाँको सत्य तथ्य तथ्याङ्क र यहाँको विश्वसनीय र एउटा भरपर्दो तथ्याङ्क प्राप्तिका लागि मैले चितवन जिल्लावासीहरूसँग हार्दिक अपिल गर्न चाहन्छु।
कतिवटा प्रश्न गणकले भर्छन् त त्यसो भए?
खास गरी यति बेला मुख्य प्रश्नावली गणकहरूले भर्ने र त्यसमा करिब करिब अगाडिकोसँग जोड्दाखेरि 80वटाको हाराहारीमा हाम्रा प्रश्नावलीहरू छन्। ती प्रश्नावलीहरूमा हाम्रो परिचयात्मक खण्ड, पारिवारिक खण्ड, व्यक्तिगत खण्ड देखि विभिन्न खालका विषयगत प्रश्नहरू राखिएको छ। एकजना गणकलाई एउटा परिवारको भर्न करिब करिब आधी घन्टाको समय लाग्छ। उत्तरदाता भेटिए र उत्तरदाताले सही सत्य तथ्य विवरणहरू उपलब्ध गराउनु भयो भने र अलिकति हामीलाई टाइम फ्रेमको कुराहरू छ, अलिकति मौसमको पनि कतिपय ठाउँमा मौसम पनि अलिकति बिग्रने सम्भावना पनि छ। त्यो हिसाबले पनि हामीले यहाँको व्यवस्थापन मिलाएका छौँ र 15 दिनको अवधिमा हाम्रो चितवनका सम्पूर्ण घर परिवारहरूको हामीले गणकहरूको माध्यमबाट सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गरिनेछ भन्ने हामी विश्वस्त गराउन चाहन्छौँ।
के फरक छ सर अन्तिममा चाहिँ यो 78 सालको?
78 सालको जनगणना वास्तवमा सुरुदेखि नै घर तथा घर परिवारको सूचीकरणमा पनि हाम्रो कतिपय विषयवस्तुहरू केही नयाँ थप गरिएको छ। पहिलोपटक सामुदायिक प्रश्नावलीहरूको व्यवस्था गरिएको छ। सामुदायिक प्रश्नावली खास गरी वडा तहमा गएर वडा कार्यालयमा हाम्रा सुपरीक्षकहरूले मुख्य गणनाका बेलामा उहाँहरूले वडाको आधारभूत तथ्याङ्क ल्याउनु हुनेछ। त्यस्तै गरी यो मुख्य गणनामा यो पुर्खाको भाषा सोधिएको छ। त्यस्तै पहिला नमुना छनौट विधि पनि हुन्थ्यो भने यसमा कम्प्लिट इनुमरेसन यो पूर्ण गणना विधि मात्रै अपनाइएको छ। अगाडिका गणनाहरूमा कागजी प्रश्नावली मात्रै सीमित हुन्थ्यो भने यसपटक कागजी प्रश्नावलीको अतिरिक्त ट्याब्लेट विधि, ई सेन्सस विधि पनि अपनाइएको छ। तर चितवन जिल्लामा हाम्रो कागजी प्रश्नावली विधि नै अपनाइएको छ। र यसै गरी ब्याङ्क वित्तीय संस्थामा खाता छ छैन भन्ने खालका प्रश्नहरू राखिएको थियो। अगाडि त्यो हाम्रो सुपरीक्षकहरूले ल्याइसक्नु भएको छ। त्यस्तै गरी हाम्रो प्राविधिक शिक्षा अथवा सिटिभिटीबाट व्यावसायिक शिक्षाहरू लिनुभएको छ कि छैन भन्ने खालका प्रश्नहरू पनि थिए। यो एउटा सामाजिक तथ्याङ्क भए तापनि यसमा आर्थिक विवरणहरू पनि जोडिएको छ र यसमा हाम्रो 68को भन्दा 78कोमा खास गरी यो कन्टेन्ट विषयवस्तुहरूमै बढी फोकस भएको छ र यसमा हाम्रो अपाङ्गताका प्रकारहरू पनि 12वटा अपाङ्गताका प्रकारहरू पनि राखिएको छ। त्यस्तै हाम्रो डिटेल इन्फर्मेसन यो जनगणनाबाट आउँछ।
तथ्याङ्क नदिनेलाई कस्तो कारबाही हुन्छ? दुर्व्यवहार गर्नेलाई, गणकलाई दुर्व्यवहार गर्नेलाई?
वास्तवमा तथ्याङ्क भनेको एउटा राज्यको सम्पत्ति हो, एउटा पब्लिक प्रपर्टी पनि हो र तथ्याङ्क नदिने व्यक्ति अथवा सङ्घ संस्था कुनै निकायलाई तथ्याङ्क ऐन 2015 छ। तथ्याङ्क ऐन 2015 ले निर्देशन गरेको र त्यहाँ भएका सजायका व्यवस्थाहरू, कानुनी उपचारका कुराहरूबाट उहाँहरू दण्डित हुनुहुनेछ र वास्तवमा तथ्याङ्क एउटा गोप्य पनि रहनेछ। यो एउटा सामूहिक प्रयोजनको लागि मात्रै प्रकाशनमा ल्याउने हो र व्यक्तिको तथ्याङ्कहरू बाहिरिँदैन भन्ने हामीले सुनिश्चितता गरिसकेपछि उहाँहरूले ढुक्क भएर तथ्याङ्क दिनुहुनेछ। हामी त्यसमा चाहिँ आशावादी छौँ। छ यहाँ 15 अनि 15 दुना 30, 15 दुना 45, यसरी हुँदै 15 दुना 60, लास्टमा हजुरको अब हजुर सुरुमा 246सम्म रहेछ।
हजुरको परिचयसहित।
नमस्कार, म सावित्री पुडासैनी खनाल, इच्छा कामना वडा नम्बर 5 को यो जनगणनाको सुपर्यवेक्षक।
हजुर, अब यो अहिले तयारी कसरी अगाडि बढाएको छ, गणकहरूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ?
अहिले हाम्रो यो सम्पूर्ण गणकहरू आइसक्नु भएको छ हाम्रो सम्पर्कमा, अनि उहाँहरू चाहिँ तयारीमा सामानहरू पनि सबै वितरण गरिसकेका छौँ र अब गाउँ गाउँमा जानको लागि उहाँहरू तयारी हुनुहुन्छ र हामी पनि उहाँहरूको फलो गर्दैछौँ र यसरी नै हामीले सुपर्यवेक्षकको काम चाहिँ गरिरहेका छौँ।
त
उहाँहरूलाई अब तालिम पनि लिएर आउनु भएको छ, हामीले पनि केही निर्देशन दिन्छौँ र उहाँहरूलाई कहाँनिर अप्ठ्यारो पर्छ के पर्छ हामी चाहिँ त्यहाँ फलो गरिरहेका हुन्छौँ र सहज तरिकाले नै उहाँहरूलाई चाहिँ काम गर्नको लागि हामी सहयोग गर्नेछौँ।
हजुरको शुभ नाम भनिदिनु त।
नमस्ते, मेरो नाम हितमाया प्रजा, म इच्छाकामना गाउँपालिका वडा नम्बर 2 को
गणक। हजुर, अब 25 गतेबाट फिल्डमा जाँदै हुनुहुन्छ होइन? अब के के कुन तालिम लिनुभयो र अब कसरी जाँदै हुनुहुन्छ फिल्डमा चाहिँ?
मैले चाहिँ यो जुन अहिले राष्ट्रिय रूपमा अहिले बृहत रूपमा हाम्रो जुन जनगणना 2000 अब 68बाट 1968बाट सुरु भए लगतै अहिले चाहिँ 12औं जनगणना सुरुवात हुँदैछ अब यो सालमा 2078 सालको। यसमा चाहिँ म अब गणकको लागि अब यहाँबाट अब तालिमहरू लिएर 4 दिनको जम्मा तालिम ट्रेनिङ लिएर अब कार्यक्षेत्रमा अब जान तयारी हुँदै।
हजुर।
सामग्रीहरू चाहिँ मैले जुन उत्तर फारमहरू त्यहाँ भर्नुपर्ने आवश्यक कागजातहरू मैले लिइसकेको छु। अब चाहिँ यसमा अब लिन पाउँदा त खुसी छु, किनभने अब नेपालमा धेरै मानिसहरू बेरोजगारीको अवस्थामा सृजन धेरै मान्छेहरू छन्। यसमा चाहिँ एक महिनाको लागि भए पनि नेपाल सरकारले हामीलाई रोजगारीको रूपमा दिनुभएको छ, यसमा खुसी लागेको छ। र अझै पनि अब यो काममा लागिसकेपछि यस कामलाई चाहिँ म आफ्नो निर्वाह चाहिँ म राम्रोसँग पुरा गर्नेछु भन्ने आश छ।
अभिवादन गर्न पर्यो। अभिवादन गरेर म राष्ट्रिय जनगणना 78को चाहिँ गणक यसबाट चाहिँ देशको योजना नीति निर्माण गर्ने, अब यो सङ्घीय लोकतन्त्र पछिको पहिलो गणना पनि हो। यसबाट हाम्रो वार्ड लेभलसम्मको नतिजाहरू सार्वजनिक हुन्छ। अनि भोलि राज्य पुनर्संरचनाका कुराहरू छन् होइन। अनि अक्षर केमा, त्यो अङ्कलाई अङ्ग्रेजी अक्षरमा अनि नेपाली चाहिँ नि अक्षर जति नेपालीमा राख्नु। हजुर के हुन्छ भने अन्तिममा प्रारम्भिक अक्षर नमुना दिएको छ होइन। पछि हामीले चाहिँ
तिन भनेको गाउँ नै हो, कहाँ हो यो?
बेलुका आएर के यति बेला त।